साथीहरू गुड मर्निङ एन्ड लास्ट सबैमा। सो साथीहरू स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा। सो म चाहिँ साथीहरू फेरि आज पनि क्या बदाम खोज्न नै आइपुगेको छु। सो आज साथीहरू अब त घाम लाग्ने रहेछ, अब चाहिँ पानी नपर्ने रहेछ होइन। आज त यस्तो खुल्ला छ, हेरौँ न हाम्रो गाउँघरको मौसम खतरा छ। उता चाहिँ घाम पनि लागिसक्यो होइन। भर्खर त्यता चाहिँ छिटो आउँछ क्या त्यताबाट। अनि अब हाम्रोमा त अहिले आइपुग्दैन, हाम्रोमा त बिहानै छ भरे मात्र आइपुग्छ, 9-10 बजीतिर मात्र घाम त 9-10 बजी भन्दा पनि 9 बजीतिर आइपुग्छ होला। अनि अब त घाम लाग्ने रहेछ साथीहरू, घाम लाग्ने रहेछ। अब चाहिँ पानी सक्यो क्यारे जस्तो लागिरहेछ, पुरै खुलिएको छ। अनि हिजो क्या मैले यति यो एउटा गरा वारपार खनेको थिएँ। अनि अब चाहिँ आज चाहिँ यहाँ माथिल्लो गरामा जानु पर्यो भनेको। बदाम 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 तर कलिलो कि यो त। सो मैले चाहिँ कोदालो यहीँतिर राखेर गएको थिएँ। बदाम त के सेप्टा मात्रै छ त हौ। थु। थु। बिग्रियो। साथीहरू हावामा झन् यहाँ माथिल्लो गरामा लाग्दिएको एक्लै आएको छ आज चाहिँ। त्यही कामहरू त्यस्तो त्यस्तै छ। हामीले यो कमलो भएको छ क्या अहिले खन्नलाई एकदम। अनि अब फेरि पानी परेन भने त साह्रो हुन्छ नि त। अनि अब साह्रो भयो भने त खन्न सकिँदैन। अनि यो कमलो भएको बेलामा दाउ मार्नु परेन, खन्नु परेन, त्यही भएर नि यो कमलो भएकोमा बेलामा दाउ मार्नु पऱ्यो, खन्नु पऱ्यो भनेर साथीहरू हिजो हेरौँ न एउटा गरा खनेको। अब यहाँ माथिल्लो गरामा जानुपर्ने छ। लाग्यो साथीहरू, लाग्यो घाम टन टन पुर झुर्को, कति छिटो घाम लाग्यो क्या। फेरि घामको अब शक्ति बढेछ साथीहरू, पानी रह्यो होइन। घाम त आमामा यस्तो बबाल आउने बित्तिकै के भएको, घाम झुल्किने बित्तिकै चरक्क चर्किएर साथीहरू कति तातो न तातो घाम झुल्क्यो। म चाहिँ यहाँ थोरै शीतल रहेछ क्या, त्यही भएर शीतल बस्न आएको म चाहिँ एकछिन। म चाहिँ यस्तो जङ्गल छ क्या, अनि यस्तोमा आफै सोत्तर फाल्दै आफै खन्दै गर्नुपर्छ, अनि ढिलो पनि हुन्छ नि त। अनि यस्तो घाम हेरौँ त कति छिटो चर्किसकेको छ साथीहरू। हेरौँ अस्तिको तितिरीको अचार खाइसकेको छैन होइन। अनि अब फेरि तितिरी फलिसक्यो यहाँ हेरौँ, तितिरी कत्रो लट्टै फलिसक्यो यस्तो छ। तितिरीको बोट हेरौँ, तितिरीको बोट फेदमा छु म चाहिँ, कति ठुलो छ तितिरीको बोट। सो साथीहरू घाम चर्को न चर्को, अनि म चाहिँ उताबाट खन्दै ल्याउँदैछु, कोदालोहरू त्यहीँ छोडेर आएको म चाहिँ यहाँ शीतलमा बस्नलाई। यस्तो छ क्या, रुख सब मरेको छ, अनि यो रुख सोर्दै सोर्दै खन्नुपर्छ क्या। अनि एक्लैमा त ढिलो नै ढिलो हुँदो रहेछ। घाम कति छिटो चर्केर आयो, एकछिन खनौँ भनेको यो घामले देला जस्तो छैन। सो म चाहिँ अब एकछिन खनेर जानु पर्ला। घाम चर्क्यो लास्टै धेरै, यो चर्को घामले त मार्ने रहेछ। कस्तो चर्क्यो फेरि बिहान बिहान झुल्किने बित्तिकै पनि कति चर्को घाम लागेको, अचम्मै हो क्या। त्यत्रो अस्ति 5-6 दिनको पानीको परेको होला, चर्को नै चर्को घाम लागेको होला। बदाम हेरौँ साथीहरू, यहाँ बदाम एक मुठी चाहिँ भेला गरेँ साथीहरू। अब एक मुठी म यहाँ बसेर खाएर सिधाइदिन्छु। के गर्नु र, मेरो ओठ फुटेर कस्तो भइरह हौ। त्यही माथि अब बदाम खाएको खाइछु, यो माटो सहितको बदाम अहिले नै त चिसो छ नि त, अनि त्यही भएर माटो हुन्छ बदाममा। हेरौँ न, यति हो मैले खनेको बदाम छैन क्या। बदामी सबै मुसाहरूले खाइसकेछ, रुख पनि सबै मरिसक्यो नि त, अनि दुम्सीले सबै कोट्याएको छ। ठाउँ ठाउँमा चाहिँ छ, ठाउँ ठाउँमा त छैन नि बदामै। कुनै कुनै ठाउँमा फल्नु चाहिँ फलेको हो, तर मुसाहरूले सकाएछ सिनिकै। मुसा दुम्सीले साथीहरू हामीलाई खानै दिँदैन, के गर्ने र। जुनेलो लडेर फेरि माथिल्लो छेउ तल्लो छेउ, यहाँ हेरौँ न, माथिल्लो छेउको जुनेलो लडेर तल्लो छेउ पुगेको छ, यस्तो भएको छ।
घाम चाहिँ उता हेरौँ न फेरि, उता चाहिँ बादल पनि लागिरहेछ, घाम पनि लागिरहेछ, के हो यस्तो। अघि म यहाँ आउँदाखेरि त्यता हल्का टुप्पामा भर्खर माथि टुप्पामा भर्खर घाम लाग्दै थियो, अहिले त घाम त टन टन पुरो लागेर त्यहाँतिर कुहिरो पनि पाएछ। चर्को न चर्को घाम पनि लागिरहेछ अनि फेरि बादल पनि लागिरहेछ। घाम त के खालको झुल्क्यो झुल्क्यो। यो काम यो बदाम खनेर सकाउँ भनेको कहिले सकिन्छ थाहा छैन, म एक्लै खन्नुपर्छ अनि एक्लै हो, अरू सबै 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 आफ्नै काममा लाग्नुभयो। अनि अब एकछिनपछि घरमा जानुपर्छ होला, दिउँसो चर्को घाममा फेरि गोठालो गर्नुपर्छ, गाईबस्तु हेर्नुपर्छ, त्यही साथीहरू। अनि बदाम त आयो खायो हिँड्यो, आयो खायो हिँड्यो, आफूलाई अघाउने भयो भने भयो। अब यो एक मिनट जति भेला गरेको छ, यो बोकेर गएँ अनि मलाई खानालाई पुगिहाल्छ भइहाल्यो। त्यही हो, आफूलाई खाना मात्रै भेला गरिँदैछ बदाम। यस्तै छ मेरो मेलो त्यहाँ पर छ, मान्छे यहाँ पर आएको छु। घाम हेरौँ न त्यहाँ माथि छ, भर्खर झुल्किँदैछ घाम पनि, भर्खर झुल्केको घाम नै कति चर्को क्या, बाफ्रे बाफ्रे मार्छ यो घामले त। म चाहिँ अब यहाँसम्म खन्छु होला एकछिन, चाहिँ जानु पर्ला घरतिर। अब यो मैले खनेको बदाम म आफै खाने हो नि, म आफै भेला गर्ने, म आफै खाने हो। भएको नभएको बदाम भेला गरेर अरूलाई दिनु त छैन, अरूलाई छैन। अब भेला गर्ने खाने। सो त्यो साथीहरू म अब लाग्नु पऱ्यो फेरि मेलामा। घाम क्या आमामाम, घामले मलाई अल्छी लाग्ने बनाइसक्यो क्या। फेरि बिहान बिहान त्यो चर्को त नलाग्नु पर्ने क्या, एकदम पोल्ने खालको घाम, चर्को नै चर्को लाग्यो। अब आजबाट घामको सुरुवात साथीहरू, पानी सकेछ यस्तो छ। बाफ्रे साथीहरू, म यहाँ शीतलसम्म होइन साथीहरू, अघि म यहाँ बसेको थिएँ नि जुनेले भात ठाउँमा होइन, अनि यहाँ शीतलसम्म खन्नु पऱ्यो भनेर खन्दै खन्दै आएको। शीतल त झन् पर झन् पर झन् पर झन् पर झन् पर, मलाई यो घामले डढेर म मारो सेकेर मारो। शीतल त झन् पर झन् पर पो सर्दो रहेछ, के भएको नि लै घाम त तल तल आइपुगिसकेको, चर्को घाम त्यस्तै। शीतलसम्म खन्नु पऱ्यो भने त शीतल त कहाँ पर पुगिसक्यो साथीहरू। मलाई अनि घामले त मारेन छ, हेर्नु त यसरी गरासिँगै खनेर ल्याउनु पर्छ अनि त मान्छे मरिँदैन गलिँदैन चर्को घाममा त्यस्तै। यहाँ हेरौँ, यहाँ परदेखि खन्दै ल्याएको मैले, यहाँ परदेखि खनेको, अनि यसरी गरासिँगै सिनिक्कै खोज्दै खन्नुपर्छ, अन्त गलिँदैन मान्छे। सो मम्मीले घाँस पनि लानुपर्छ है जाँदा त भनेर म आउँछु खन्दै गर भन्नुभएको थियो, मम्मी पनि आउनु हुँदैन। अब म चाहिँ घरतिर लाग्नु पर्ला जस्तो लाग्दैछ, घाँस लानुपर्छ भन्दै हुनुहुन्थ्यो। अब म यति बेला चर्किसकेको घाम होइन, कहिले काटेर लानु घाँस त। अनि मम्मी आउँछु भन्दै हुनुहुन्थ्यो, मम्मी पनि आउनु भएन, मम्मी घरमै काम गर्दै होला, त्यही भएर नि आउनु भएन। अब म चाहिँ घर जाने हो साथीहरू, घामले मार्यो मलाई मार्यो। म यो घाम के साह्रो चर्को नि बाफ्रे, यता बिहान बिहानै घाम त। म कहाँ बसिरहेको थिएँ अघि, घाम त कहाँ कहाँ उफ पर पुगेछ साथीहरू, घाम शीतल त उपर पुग्यो। यस्तो भएछ नि, म त्यहाँ परदेखि खन्दै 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 यहाँसम्म, फेरि सिनिक्कै खन्नुपर्छ क्या, अनि यो त सबै खोज्नु पऱ्यो नि त। अन्त यस्तो गरासिँगै खन्दा त मान्छे गलिन्छ नि त छिटो, घाम पनि त्यस्तै फेरि छिटो चर्क्यो क्या आज घाम। शीतलसम्म खन्नु पऱ्यो भनेर खन्दै आएको, मलाई तर्साउँदैछ कि क्या हो, दिउँसै तर्साउँछ कि क्या हो। हे भगवान्, सीताराम सीताराम सीताराम, मलाई तर्साएको हो र दिउँसै बिहान बिहानै यस्तो।
के हो यस्तो कुद्नु पर्ला या घरतिर। सो त्यही साथीहरू अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। घामले मलाई मार्यो क्या, घामले मार्यो यस्तो चर्को नचर्को घाममा। अनि यो फेरि रुख रुख खन्नुपर्ने भए पो छिटो हुनु, यो गरा सिँगै खन्नुपर्छ अन्त मान्छे सिनिकै खन्दा। अनि यो सोतर सोर्दै आफै अल्छी हुन्छ क्या, ढिलो पनि हुन्छ क्या। अब यो सोतर सोरिदियो भने त खुरुखुर खन्नु त छिटो हुन्छ नि त। अनि आफै अगाडि आएर सोर्यो। अनि यहाँ हँसिया पनि छ, ए हँसिया अगाडि अगाडि फाल्यो होइन, अनि अगाडि गयो सोर्यो, अनि फेरि हँसिया फालिदिइरहेको। त्यस्तो गर्दै खन्दै यहाँसम्म आइपुगेँ। अब यहाँ थोरै मात्रै बाँकी छ, यहाँ परतिरसम्म मात्रै हो। तर म अहिले सक्दिनँ साथीहरू, अब म घर जान्छु। भोक पनि लागिसक्यो। यो बदाम धेरै खानु हुँदैन क्या, यो काँचो बदामले पेट दुखाउँछ, त्यही भएर नखाएको। मलाई खासै रुगा मार्गी पनि ठिक भएको छैन, त्यही भएर मैले बदाम खासै खाएको छुइनँ, नत्र त मैले यो यति यति भेला गरेको छु, त्यो पनि घरमा पुऱ्याउँदैन थिएँ। ठिक भएको भए चाहिँ त। अनि मैले खासै नखाएको, ओठ फुटेर मेरो बिजोग भइसक्यो। यहाँ माटो पनि खाइन्छ क्या यो बदाम खाँदा त, कति माटो खाइन्छ खाइन्छ। सो म चाहिँ नि अब घर लाग्नु पर्यो। मम्मी आउनु भएन, मम्मी आउनुभएको भए घाँस लगिन्थ्यो। हिजो पनि मम्मी आउनुभएको थियो र घाँस काटेर लगियो। आज त अब यति बेला कति बेला घाँस काट्नु, यहाँ खन्नुपर्ने मेलो। त्यही साथीहरू अब म चाहिँ घर लाग्ने हो, मेरो मेलो चाहिँ यति नै भयो अब आजको। अब लाग्ने हो घरतिर। यो घामले मार्यो मलाई। आकाशमा त जुए नै छैन क्या अब त, बादल नै छैन। यो साइड साइडमा अलिअलि छ होइन, घाम यहाँ आइपुगेछ। यो घाम उहाँ माथि थियो, यहाँ आइपुगेछ। अनि बादल नै छैन क्या अब त, बादल नै छैन। यस्तो तल तल साइडमा अलिअलि छ बादल नै, नत्र त छैन, सक्यो बादल त। हिजो अस्तिको दिन सापी सापी थियो, हिजोसम्म सापी थियो बादल त कहाँ गएको नि। अब बेलुका बेलुका भेला हुन्छ, दिउँसो सबै हराउँछ होइन, अनि बेलुका चाहिँ भेला हुन्छ बादल पनि। दिउँसो चाहिँ हुनु छैन, घाम छेक्नु छैन। अहिले त आकाश त खुल्ला छ नि, कहाँदेखि घाम छेक्नु र। सो म चाहिँ घर लाग्छ। अब यहाँ हेरौँ न, यो जुनेलो पनि खाइसकेको छ सबै। जुनेलो भर्खर पसाउँदैछ, तर हेर्नु सबै खाइसकेको छ। सो साथीहरू यहाँ हेर्नु त कस्तो साह्रो टनटनपुर घाम लाग्यो त। अनि टाँकी चाहिँ यस्तो झलमल्ल छ चाहिँ। सो घाम त यस्तो चर्क नै चर्क साथीहरू। सो मजाले घरमा आएर खाना खाएर होइन, मम्मी चाहिँ बिल्लीको माउ आउँदै रहेछ यहाँ, मासतिरबाट आउँदै रहेछ यसको बच्चा चाहिँ। अहिले मसँग खेल्दा खेल्दा गएर तल हेरौँ न बच्चाहरू। हजुर हजुर के भयो? सो साथीहरू म चाहिँ मम्मी पर दाल उखाल्नु जानुपर्छ क्या, अनि दालको बोटहरू, अनि म पनि लिनलाई जानु पऱ्यो भनेर हिँडेको। मम्मी जानुभएको छ क्या, आऊ भन्नुभएको थियो, अनि तयार गर्छु भन्नुभएको थियो, अनि त्यही भएर म चाहिँ लिनलाई केही नबोकिकन हिँडेको। हेलो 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 भाइ, कता हिँड्नुभएको, कता हिँडेको? फुपूको छोरा। सो मजा लाग्यो साथीहरू दाल लिनलाई। त्यो चर्को नचर्को घाम लागेको छ, भरे गोठालो गर्नुपर्ने फेरि। सो साथीहरू मैले चाहिँ यति ल्याएँ भेला गरेर बल्ल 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 डोकोमा र बोरामा। सो पसिनाले त यहाँ गर्मीले मऱ्यो। ओहो मृगले सिनिकै सकाएछ। सो अलिअलि रहेछ नि, त्यो खोज्दा खोज्दा भारी पुऱ्याउनै गाह्रो छ त्यो। त्यत्रो धेरै छरेको बेकाम साथीहरू, 2-3 महिना लगाएर होइन, त्यत्रो 2-3 महिना लगाएर झाडु खेलेको काम छैन, सबै मृगले सकाएछ। अनि त्यो दाना भएको भएको मात्र खोज्दै खोजेर ल्याएको, खोज्नुलाई नै टाइम लाग्ने, अनि भारी पुऱ्याउनुलाई नै बल्ल बल्ल भारी पुऱ्याएर आएँ साथीहरू म चाहिँ घरमा। अब चाहिँ दिउँसो गोठालो जानुपर्ने होला, थाहा छैन। सो हेरौँ के हुन्छ अब दिउँसो त। साथीहरू हेर्नु न, आज पनि म गोठालो साथीहरू, गोठालो यस्तो चर्को न चर्को घाम लागिरहेको छ।
शीतलै छैन त साथीहरू, आज त कतै नि शीतलै छैन, कहाँ बस्ने हो र। म चाहिँ अहिले दुई मुठा घाँस काटेर आएको। म चाहिँ घाँस काट्दै गोरु हेर्नु परेको छ, के गर्ने हो र, शीतलै छैन बस्नलाई पनि। यस्तो चर्को घाम लागिरहेछ नि, यस्तो चर्को घाममा गोठालो गर्नु परिरहेछ। आज त मैले छाता पनि ल्याइनँ, किनभने अनि घाँस काट्नुपर्ने, घाँस काट्दै कता छाता ओढ्नु र होइन। अनि घाँस काट्नुपर्छ, कुट्नुपर्छ। घाँस काट्दै गोरु मैले चाहिँ गाईलाई चाहिँ कहिले छोड्दैनौँ नि त हामीले, अनि त्यही भएर त्यो गाईलाई चाहिँ घरमै घाँस दिनुपर्छ। त्यो सुत्केरी हुनु लागेको छ क्या फेरि, अनि त्यसलाई चाहिँ घाँस दिनुपर्छ काट्दै। सानो हाँस्छ। त्यहाँबाट चर्को घाममा घाँस काट्दा काट्दा गरेर बल्ल अहिले म यहाँ त आएको, तर शीतलै रहेन रहेछ यता कतै पनि। अब म कहाँ बस्ने हो र, शीतलै छैन क्या। यो गोरुहरू हेरौँ न कहाँ हिँडेको, हिँडे हिँडे गर्छ। यस्तो जङ्गलभित्र फेरि देख्ने केही होइन। घाम चाहिँ चर्को नै चर्को लागेको लागेको छ, शीतलै छैन क्या कतै। ड्याडीले यहाँ हेरौँ न, आँप पनि कलमी गर्नुभएछ। यस्तो गर्दाखेरि पलाउँछ अरे भन्ने सुनेको थिएँ, यहाँ नै गर्नुभएछ ड्याडीले। गोरु यस्तो हिँड्छ नि फेरि, सुलुङलुङ सुलुङलुङ हिँड्छ त्यो जङ्गलभित्र, भेट्ने होइन मान्छेले, देख्ने होइन जङ्गलमा पसेपछि। अनि अब बोडी खान्छ, हावा चल्यो, हावा यस्तो चल्यो। आहा गोरु कहाँ पुग्यो त मेरो गोरु। यस्तो जङ्गल छ नि, यस्तो जङ्गलभित्र कहाँ देख्नु र हौ। हावा चाहिँ कति राम्रो चल्यो नि, हावा चल्यो, हावा चल्यो, यस्तै हावा चलिरहेको भने घामलाई होइन मलाई नै उडाउने रहेछ, मलाई नै उडाउने रहेछ यो हावाले त। मेरो गोरु हरायो क्या, अब कहाँ पुग्छ देख्दिनँ म। जाडो जाडो हावा कस्तो खालको हावा चल्यो। गोठालो मान्छे गोरु देख्दिनँ म, कहाँ गयो गयो हरायो गोरु यस्तो जङ्गलमा हेरौँ न। ए ऊ यहाँ निस्क्यो, कहाँ निस्क्यो जस्तो लाग्यो। तितेको फुलले हल डिस्टर्ब गर्दैछ। यहाँ देख्नुभयो, देखेँ मैले मेरो गोरु देखेँ, यहाँ रहेछ गोरु। बाफ्रे बाफ्रे, यस्तो चर्को घाम लागिरहेछ नि, हेरौँ न मैले घाँस काटेको यहाँनिर। ए यहाँ थोरै काटेँ, दुई मुठा अघि रेडी गरिरहेको छु। कुरोले यहाँ कस्तो गरिरहेको छ नि, अब म लिएर जानुपर्ने घरमा। त्यो दुई मुठा लिएर गएर दिएर आउनु पऱ्यो गाईलाई। सिद्रो फेरि बाफ्रे बाफ्रे, गाह्रो छ गोठालो गर्नु साथीहरू। यस्तो जङ्गल छ नि, यस्तो जङ्गल छ नि, अनि यो जङ्गलभित्र मान्छे हिँड्नै नसकिने जङ्गल छ नि। नत्र त ठाउँ त टन्नै हो क्या, गोठालो गर्नुलाई ठाउँ त टन्नै हो, तर के गर्नु र। ओह्रालो लाग्यो, त्यो गोरु ओह्रालो लाग्यो। सबसे पुछारमा हाम्रो घर, त्यहाँदेखि माथि माथि मात्रै हेरौँ न गाउँ त हाम्रो पुछारमा। अनि हाम्रो त केही पनि हुँदैन क्या, यस्तो पुछारमा छ नि त हाम्रो त। अनि बाली पनि सबै यो जङ्गल जनावरलाई नै पुग्दैन। अर्थुङ्गे त टाउकोमा केले घोचिरहेछ भन्छु त, अर्थुङ्गै छ कि क्या हो टाउकोमा, बिताउला जस्तो छ त। अर्थुङ्गेको घाँस काटेको त बिताउनु रहेछ त, हल्का शीतल होला जस्तो भयो अब चाहिँ।